दर्शक साथीहरू, के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ? ल, आज पनि तपाईँलाई फेरि अर्को भिडियोमा तपाईँलाई धेरै धेरै welcome गर्न चाहन्छु। अलिकति बिचमा एक दुई विक चाहिँ नयाँ भिडियो चाहिँ आउन सकेन र तपाईँलाई आज फेरि अर्को एकदमै रमाइलो भिडियो लिएर म तपाईँलाई यहाँ चाहिँ अर्को यो भिडियोमा चाहिँ तपाईँलाई यहाँ चाहिँ welcome गर्दैछु। आज चाहिँ के छ भन्दा चाहिँ आजको डे चाहिँ 25th of August, स्याटरडेको, सरी, सन्डेको दिन। यो चाहिँ 15th, 15औँ यो नेपाली मेला चाहिँ युकेमा चाहिँ भइरहेको छ। यो तम्बोधी युकेद्वारा आयोजित यो कार्यक्रममा हेर्नुहोस् त, तपाईँहरू देख्नुहुन्छ ब्याकग्राउन्डमा धेरैभन्दा धेरै मान्छेहरू यहाँ चाहिँ डिफ्रेन्ट कल्चरको, डिफ्रेन्ट जात जातिको आफ्नो वेशभूषाहरू लगाएर सबैजना चाहिँ यहाँ आइसक्नु भएको छ। र बेसिकली आज के हुन्छ भन्दा चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ भन्नुपर्दा चाहिँ आज चाहिँ हामी नेपालबाट आइसकेपछि हाम्रो दाजुभाइहरू, दिदीबहिनी सबैजना आइसकेपछि आफ्नो कल्चर, आफ्नो झाँकीहरू, आफ्नो वेशभूषा लगाएर आफ्नो कल्चरहरू के छ, कस्तो छ भनेर चाहिँ यो एउटा सिङ्गल ठाउँमा चाहिँ सिङ्गल ठाउँमा एउटै थलोमा चाहिँ सबैले आफ्नो प्रस्तुति देखाउने एउटा अवसरको रूपमा चाहिँ लिइन्छ। र तपाईँले आज दिनभरि चाहिँ यो आज के के, कुन कुन कल्चरको, जात जातिको कस्तो कस्तो संस्कृति छ भनेर चाहिँ तपाईँलाई म यो भिडियोमा चाहिँ, यो भिडियोबाट तपाईँलाई दिनभरि यो तपाईँलाई यो सबै कुराहरू देखाउने प्रयास गर्नेछु। Guys, stay tuned. दिदीहरू नमस्ते है, नमस्ते, नमस्ते दाइ, नमस्ते। सुरु भयो है, सुरु भयो। ल, हामी चाहिँ यो साउथतिरको यो गेटमा छौँ। यहाँ चाहिँ उता नर्थतिरको गेटमा चाहिँ सबै फुल्ली बिजी छ अरे होइन। यहाँ टिकट चाहिँ काट्यो है, भर्खरै चाहिँ यहाँभित्र छिर्यो। र चाहिँ हाम्रो यो नेपाली मेलाको यो चाहिँ स्टलहरू भयो होइन। ल, यताबाट हेर्नुभयो भने ल कपडाहरू, यताको हाम्रो नेपाली पोसाकहरू, एकदमै फेमस पोसाकहरूको स्टलहरू तपाईँ देख्न सक्नुहुन्छ। एकदमै बिजी बिजी छ आज। मज्जर पनि हुनुहुन्छ, म अहिले उहाँलाई क्याचअप गर्छु लेटर पछि। यहाँ चाहिँ विभिन्न जात जातिको नेपाली कल्चरहरूको यहाँ झाँकीहरू चाहिँ यहाँ अगाडि चाहिँ स्टेजभन्दा अगाडि चाहिँ सो हुन्छ।
सद्गुरुदेव भगवान की जय, जय श्री सीताराम।
यहाँ चाहिँ सो हुँदैछ यहाँ।
धन्यवाद। यहाँ सिद्धि बाबा एकाडेमीबाट हुनुहुन्थ्यो है।
ल, यो सिद्धि बाबाको सो सुरु भयो है।
3 मिनट यदि तपाईँहरू सकिनु भयो भने प्लिज हामीले यसलाई कट अफ गर्नुपर्ने हुनेछ। हामीसँग अझै पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ र अब हामी स्टेजमा बोलाउँदैछौँ
Kirat Yakthung Chumlung.
Kirat Yakthung चुम्लुङको स्पिकर हामीसँग स्टेजमा आइसक्नु भएको छ। Thank you for your promptness.
Thank you so much.
Bimala लिम्बुज्यूलाई मैले यहाँ माइक दिन चाहेँ। Thank you.
धन्यवाद।
ल, अलिकति कमी त यो हिमालय सिद्ध महायोग।
हाम्रो संस्कृति, हाम्रो पहिचान अनि हाम्रो गौरव, यो तीनवटा शब्दमा यो नेपाल बेलायतमा अटाएको छ। हामी सबै अटाएका छौँ र अब हामी आउँदैछौँ किराँत याक्थुङ चुम्लुङ युकेको तर्फबाट।
यो चाहिँ सक्यो। अब चाहिँ यो किराँत चुम्लुङ याक्लुङ चुम्लुङको यो चाहिँ
कसरी प्रवासमा बसेर पनि आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई।
यहाँ सो हुँदैछ भर्खर यहाँहरूको।
जगेर्ना गरिरहनु भएको छ, आफ्नो भाषालाई, आफ्नो लिपिलाई कसरी संरक्षण गरिरहनु भएको छ भनेर एउटा उदाहरण प्रस्तुत गरिरहनु भएको छ बेलायतको
किराँत याक्थुङ चुम्लुङकै आउँदैछ यो चाहिँ।
यो मौका प्रदान गर्नुहुने नेपाली मेलाका आयोजक तमुदी युके लगायत सम्पूर्णलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। विश्वको सुदूर कुनामा सिमला बेलायत जस्तो ठाउँमा पनि नेपालमा रहेका लिम्बू जातिहरूले आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई संरक्षण गर्न र नयाँ पुस्ता हस्तान्तरण गर्नको लागि यो महत्त्वपूर्ण काम गरेर आइरहेको छ किराँत याक्थुङ चुम्लुङले।
यो किराँत याक्थुङ चुम्लुङको यो सो हुँदैछ साथीभाइहरू। तपाईँहरूलाई म यो सो देखाइहालेँ सबैतिर।
सन् 2003मा यो किराँत याक्थुङ चुम्लुङ युकेको स्थापना भएको हो र हालसम्म 1700 भन्दा बढी पञ्जीकृत सदस्यहरू यो किराँत याक्थुङ चुम्लुङमा आबद्ध छन् भने अन्य झन्डै 50,000 भन्दा बढी लिम्बू समुदायका मानिसहरू बेलायतमा बसोबास गर्छन् भन्ने तथ्याङ्क छ।
कति राम्रो हेर्नु भएको? यता हेर्नु, यता यता।
विशेष गरी अहिले तपाईँले प्राङ्गणमा देखिरहनु भएको छ ढोलसँग र धेरै महिला दिदीबहिनीहरू आफ्नो गहगहनासँग नृत्य प्रस्तुत गरिरहनु भएको छ। यसलाई च्याब्रुङ भनिन्छ, ढोल नाच भनिन्छ र लिम्बू भाषामा भन्ने हो भने यसलाई च्याब्रुङ भनिन्छ। र यो च्याब्रुङ खुसियालीमा पनि नाचिन्छ, दुःखको बेलामा पनि नाचिन्छ, शुभ कार्यको लागि नाचिन्छ, शुभ सायदको लागि नाचिन्छ। र आज यो सम्पूर्ण च्याब्रुङको टोली तथा यो झाँकीमा सहभागी सम्पूर्ण याक्थुङ अथवा लिम्बू जात जातिहरूलाई समेटेर किराँत याक्थुङ चुम्लुङ ग्रेटर लन्डन शाखाले यो संयोजन गरेको छ र यो उहाँहरूको संयोजन लानुपर्छ, हाम्रो संस्कारलाई जगेर्ना गराएर लानुपर्छ।
आज साथीभाइहरू जज हुनुहुन्छ यहाँ आजको यो कम्पिटिसन, यो कल्चरल पर्फर्मेन्सको चाहिँ जजहरू।
र त्यो नै मुख्य उद्देश्यले यो तमुदी युकेले आजसम्म 15 पटक यो नेपाली मेला आयोजना गरिरहेको छ। सबै जात।
छोटो मिठो गन्तव्यको लागि thank you.
यो चाहिँ श्री Pashupatinath मन्दिर को यहाँ चाहिँ हाम्रो सो हुँदैछ यहाँ चाहिँ अहिले।
यसको साथसाथै म के अनुरोध गर्न चाहन्छु भने कृपया हाम्रो यहाँ लाइनमा बसिरहनु भएको समाजका स्पिकरहरू कृपया यतापट्टि दासमा बसिदिनु हुन अनुरोध गर्दछु। स्पिकर्स, किनभने हामीले स्पिकर्सहरूलाई चाहिँ यतापट्टि कुर्सी छ, यता आएर बसिदिनु होला।
ओम स्वस्ति
आह्वान गरी स्थापना गरिएको हो। आज यो नेपाली मेलामा बडो धुमधामका साथ सम्पूर्ण भक्तजनहरूको साथ यहाँ सहभागी भएका छौँ। शङ्ख, घण्ट, बाजा, ध्वनिका साथ हामी सबै
आजको यस 15 नेपाली मेलामा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा शेर्पा बेलायतको तर्फबाट उपस्थित
यो चाहिँ शेर्पा सङ्घ बेलायत।
शेर्पा समुदायहरू सर्वप्रथम कालदेखि नै नेपालको उच्च भूभागमा बसोबास गर्दै आएका छन्। शेर्पाको मूल पात्रहरू भनेको सोलुखुम्बु जिल्ला छ भने अहिले समयको परिवर्तनसँगै 21औँ शताब्दीमा आउँदाखेरि हामी शेर्पा समुदायहरू उच्च भूभागबाट बस्ती गर्दै नेपाल 58 जिल्ला आज विश्वको 22वटा देशमा चाहिँ हामी यसरी संस्था गठन गरेर बसेको छ। शेर्पा समुदाय 2003 सालमा क्याप्टेन काजी शेर्पाको नेतृत्वमा स्थापना भएको थियो र स्थापना कालदेखि नै आफ्नो कला फोटो हलाएर नाचिने गर्छ। यी गीतहरू चाहिँ विभिन्न किसिमको हुन्छ। आजको यो कार्यक्रममा चाहिँ हामीले हिमाल यहाँ अगाडि सबै हामी नाच शेर्पा शेर्पीहरू यहाँलाई नाच प्रस्तुत गर्नेछ। अलिकति टाइम लाग्छ, हजुरहरूले चाहिँ टाइम दिनुहुन्छ भने मलाई लागेको छ।
हामी हाम्रो सामु देख्दैछौँ शेर्पा नाच। In the meantime, let me once again announce the sponsors of this 15 Nepalese Mela 2024. We have Jhanki, sponsored by Hamti Momo Abhishek Shrestha, Varam Healthcare Program Neupane, Bal Bahadur Thapa, CM Ram Bazaar Society UK. We've got dance performance.
हामी यहाँ अहिले र खुने परिवारलाई पनि, खुने परिवारका सदस्यहरूलाई पनि माझमा गइदिनु हुन यहाँ हाम्रो आयोजकजीले रिक्वेस्ट गर्नुभएको छ, खुने परिवारका सदस्यहरू। र thank you Sherpa Association UK. अब भने हामी लाग्दैछौँ नेक्स्ट पर्फर्मेन्सतिर। So much and have a beautiful, wonderful day. Thank you.
In the meantime, I've got one more announcement. I found one more phone. फेरि एउटा फोन हाम्रो साथमा आएको छ। Please look after your property. यदि कसैले फोन हराएको छ भने प्लिज स्टेजमा सम्पर्क राख्नुहोला। Thank you.
धन्यवाद भन्नुपर्छ। छ्यादलो तमु कलाकार सांस्कृतिक युके। हजुर, 15औं नेपाली मेला 2024का आयोजक संस्था तमु युकेका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा तमु कलाकार सांस्कृतिक समाज युकेको तर्फबाट म अध्यक्ष पदम गुरुङको हार्दिक हार्दिक अभिवादन तथा छाजलो। नेपालको 4036 वडाको फुलबारीमध्ये एउटा सुन्दर संस्कार संस्कृति भएको जाति हो गुरुङ जाति। यसको आफ्नै भाषा, वेशभूषा अनि सुन्दर संस्कृति आज पर्यन्त छ भन्न पाउँदा अति गर्व लाग्छ। तर आफ्नै मूल देशमा पनि गैर गुरुङ अनि पश्चिमा संस्कारले हाम्रो भाषा संस्कारमा प्रभाव पारिरहेको बेला हामी यस पश्चिमा देशबाट नै यसको संरक्षण सम्वर्धनमा अरू गुरुङ संस्था जस्तै लागि परेर सांस्कृतिक रूपले अगाडि बढ्ने उद्देश्यले 2015 सालमा स्थापित यस तमु कलाकार सांस्कृतिक समाज युकेले हाम्रा रोदी घरमा घल्किने सोरठी घाटुहरूको साथै विभिन्न गुरुङ गीतहरू, रैथाने गुरुङ गीतहरू प्रस्तुत गर्दै रोदी साँझ 1, रोदी साँझ 2 र रोदी साँझ 3 सम्पन्न गरिसकेको जानकारी गराउँदछौँ। प्रत्येक 2-2 वर्षमा हुने यस रोदी साँझमा सिर्फ गुरुङ भाषाका गीतहरू, नृत्यहरू प्रस्तुत गर्दै रोदीमय र गुरुङमय हुने जानकारी गराउन चाहन्छु। आगामी 2025 सालको 29 मार्चमा, हजुर अब आउने मार्चको 29मा चौथो रोदी साँझ हुन गइरहेको छ। यहाँहरू आफ्नो नानी केटीहरू लिएर कार्यक्रम पाल्नुहुन अग्रिम निमन्त्रणा गर्दछु। दर्शकवृन्द, पे मस्या छा ममु, छा मस्या लु ममु, लु मस्या भी ममु भन्ने तमु स्लोगनलाई आत्मसात गर्दै हामी सांस्कृतिक क्रान्तिको अभियानमा लागि परेका छौँ। यसर्थ यहाँहरूले तमु भाषा गीत सङ्गीतमा चाख राख्ने अनि संस्था नेतृत्व गर्न क्षमता राख्ने नानी बाबुहरूलाई यस तमु कलाकार मञ्चमा आउन प्रेरित गरिदिनुहोस्। हामी सांस्कृतिक अभियानबाट तमु भाषा, वेशभूषा, तमु गीतका धुनहरू, ट्युनहरू र बाजागाजाको चिनारी गराउँदै प्रवासबाटै भए पनि केही हदसम्म गुरुङहरूको भाषा, वेशभूषा, संस्कार संस्कृतिलाई संरक्षण र संवर्धन गरेर भावी पुस्तालाई हस्तान्तरण गर्न लागि परेका छौँ। यसर्थ हजुरहरूको साथ र सहयोग पाएमा हामीले हाम्रो अमूल्य संस्कार संस्कृतिको जगेर्ना गर्न अवश्य सक्नेछौँ। हजुरहरूलाई तमु कलाकार साहित्य समाज युकेको बारेमा
हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु। सम्पूर्णमा नमस्ते, म योगेश गुरुङको। अब भने हामी तपाईँहरूलाई फेरि निरन्तर आजको यो विशेष नेपाली मेलाको कोसेलीहरू हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। धेरै तपाईँ म अनुरोध गर्दछु, विशेष गरी जसले यहाँ आएर संस्थाको तर्फबाट आफ्ना केही भनाइहरू राखिदिनको लागि सिर्फ 3 मिनट मात्र हामी समय लिन अनुरोध गर्दछु। ल, उहाँहरू सबैलाई नेपाली मेलाको यो प्राङ्गणमा हार्दिक स्वागत छ।
त्यस्तै म चार भन्ज्याङ तमु समाज युकेका स्पिकर मिस्टर अमर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइ आफ्नो दुई शब्द भनिदिनु होला।
नेपालको विभिन्न ठाउँमा विभिन्न तरिकाले सालेजो गाइन्छ। यस्तै पर्वत जिल्लाको चार भन्ज्याङ क्षेत्र लगायत दक्षिणी भेगमा र चार भन्ज्याङ जिल्लाका केही गुरुङ गाउँहरूमा यो पौराणिक लोकभाका बुढो सालेजो, सुन्नुहोस् है, यो चाहिँ बुढो सालेजो भनिन्छ गाइने यो गीतलाई। र यस गीत तपाईँको खुसी हुँदा या हाम्रो बिहा व्रत अथवा अर्कोहरूमा पनि यो गाइन्छ। यो प्रस्तुत अहिले तपाईँले देख्दै हुनुहुन्छ भन्दै धन्यवाद। जय नेपाली मेला, जय चार भन्ज्याङ।
तपाईँलाई ठिकै।
बल्ल बल्ल भेट भएको दिन चाङ्लो पानी आई।
विशाल, एउटा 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 ल।
कृपया बिस्तारै।
His Excellency तमुदी युकेको
ओ नमस्ते हजुर।
हरि गुरुङज्यू अनि यो कोअर्डिनेट गर्ने हाम्रो परशुराम सोल्टी यसमा स्वागत हुनुहुन्छ। आज हामीसँग चाहिँ His Eminence Lhundrub Nima Rinpoche, Brigade of गोर्खासको पहिलो बुद्धिस्ट लामा के अरे विद्याधारा छेवाङ गुरुङ, लोपेन तेन्जिङ फुर्बा अनि धेवाचन बुद्धिस्ट गुम्बाको गुरु धर्म गुरुङ हुनुहुन्छ।
बुद्ध समाज। हेलो त्यही त।
उहाँ लगायत हामीसँग चाहिँ आबद्ध in UK that encapsulates every single one of you.
ओहो, यहाँ त सबै नमस्ते, सबै चिनजान गरेको हुनुहुँदैछ।
So you are absolutely welcome. If your parents are not encapsulating this, you need to challenge that to your parents.
ल
For the youngsters, this is the strong recommend you should be the member of Thousand Buddha.
Syangja समाज युकेको अध्यक्ष।
You are all heartily welcome to Thousand Buddha. Hari Gurung ज्यू अनि के अरे संयोजक हाम्रो परशुराम सोल्टी, तपाईँहरूले जसरी सबैजनालाई एक
स्याङ्जा समाज युकेलाई 15औं नेपाली मेलाको यो सुन्दर प्राङ्गणमा हामी स्वागत गर्दछौँ। धन्यवाद।
त्यस्तै स्याङ्जा समाज युकेका अध्यक्ष श्रीमती पूजा गुरुङज्यूलाई
फेरि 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 गर्नु, नाच्नु न।
चट चट चट।
ल ल उता उता उता,
आदरणीय दर्शक महानुभावहरू,
ल उठ्यो उठ्यो उठ्यो, बस्यो, उठ्यो। ए यहाँ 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 उठ्यो उठ्यो।
पारिश्रमिक छन्, सामाजिक एवं देशभक्ति छ।
ल यहाँ यहाँ उठ्यो उठ्यो, बस्यो, उठ्यो बस्यो, उठ्यो बस्यो एकचोटि। ल उठ्यो, यहाँ यता यता, खोइ उठ्यो बस्यो, एकचोटि गरिदिनु न।
धन्यवाद आदरणीय दिदीलाई। उहाँले स्याङ्जालीहरूको गौरव गर्नुभयो। म चाहिँ
2004 सालमा स्थापित भएको र बेलायतमा बसोबास गर्ने चितवनवासीहरूको साझा संस्था हो। 2004 सालमा स्थापित भएको यो संस्थाले विशेषतः चितवन र नेपालकै सम्पूर्ण भागमा शिक्षा र स्वास्थ्य क्षेत्रमा वर्ग, जात, धर्म, लिङ्ग, राजनीति केही पनि नहेरिकन सबै नेपालीलाई चितवन एड ट्रस्ट स्थापना गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
दिदी नमस्ते।
म यहाँ स्टेजमा आमन्त्रण गर्दछु राम गुरुङ, मिस्टर राम गुरुङ, कृपया स्टेजमा आएर आफ्नो दुई शब्द राखिदिनु होला।
उहाँ फेरि अर्को ससुराली आयो, भर्खर ससुराली जानुभएको थियो, अहिले फेरि अर्को ससुराली आइपुग्नु भयो। धन्यवाद छ तपाईँलाई।
हेलो, जय नेपाली मेला, जय नेपाली आमा बुबाहरू। सर्वप्रथम म दुवैजना उद्घोषकज्यूलाई धन्यवाद भन्न चाहन्छु र यस नेपाली मेला आयोजना गर्नुभएका कमिटीलाई र यसका कोअर्डिनेटरज्यू परशुराम गुरुज्यूलाई पनि म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। अध्यक्ष राम गुरुको तर्फबाट हार्दिक हार्दिक नमस्कार तथा नमस्कार। यस संस्थाको संस्थाको सहकार्यमा यो चाहिँ तपाईँ नेपाली मेला प्रस्तुत हुन सफल भएका छौँ भने यस्तै हाम्रो नेपालका उद्योगपति श्री मिनबहादुर गुरुङज्यूले काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकामा मल्टिपल हल बनाउनको लागि 14 करोडबाट 16 करोडको सहयोग पनि दिनुभएको छ भने युके घोन्डे कोने सुन्दर फुलबारी बनाउनु भएकोमा समुदी युकेका अध्यक्ष जो लगायतका आयोजक तथा कोअर्डिनेटरज्यूलाई सिङ्गो भोटाने समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक
धन्यवाद। कोने घन्टेका आदरणीय गुरुजी हाम्रो सल्लाहकार हुनुहुन्छ र सबैको कोनी गर्नुभएको थियो। धन्यवाद यहाँ सबैलाई, कोने घन्टे समाजलाई हामी सबैको तर्फबाट कृतज्ञता व्यक्त गर्दछौँ। बिस्तारै अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद। निरन्तरताको लागि आवाज उठाउने यी युद्धवीरहरूलाई हामी
ज्यूहरू, सर्वप्रथम त आजका यस कार्यक्रमका अध्यक्ष महोदयज्यू, मञ्चमा आसीन रहनुभएका प्रमुख अतिथिज्यू लगायत
त्यस्तै लस्ट एन्ड फाउन्ड प्रपर्टी, दुईटा फोन र एउटा कार्ड हाम्रो सामु आइपुगेको छ। एउटा फोनमा चाहिँ पछाडि अर्को एउटा कार्ड छ है, रेभोल्युट ब्याङ्कको। नाम चाहिँ म भन्दिनँ। एकजना मिस्टर लिम्बू,
आराम हुनुहुन्छ?
यदि तपाईँ हुनुहुन्छ भने, अनि एकजना हुनुहुन्छ mister
ल ल रवि फेरि आउनुभयो ल।
If you've lost your property, please come to the stage. At the back of the stage, come and contact us. We're more than happy to.
धन्यवाद। अब भने गोर्खाली समाज युकेको तर्फबाट आफ्नो भनाइहरू राखिदिनको निमित्त म अनुरोध गर्दछु। बहिनी, शुभ नाम भनिदिनुहोस्। गोर्खाली समाज युकेको।
Mr. Hem Gurung.
हेम रहेछ नि त, हेम भाइ पछाडि आएर लुकेर बस्नुहुन्छ। उहाँ सबै कुरो पोख्त हुनुहुन्छ। धन्यवाद हेम भाइ, यो यसरी फेरि सबै तपाईँको ल।
आराम हुनुहुन्छ त?
धन्यवाद।
मध्यपश्चिम भागमा पर्छ। यो जिल्ला बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, बहुजातिहरू बसोबास गर्ने हामी सबैको साझा जिल्ला हो। जिल्लाभित्र विभिन्न पर्यटकीय सामानहरू भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रख्यात पर्यटकीय गन्तव्यहरू छन्, जस्तै गणेश हिमाल, नरासको हिमाल प्रसिद्ध स्थलहरू रङ्गमीन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व स्वास्थ्य मन्त्री डाक्टर न्युरोसर्जन स्वर्गीय उपेन्द्र साथदेखि बेलायतको सबैभन्दा।
न यसलाई चिरेर हामी पखाल्न सक्छौँ, तर आफ्नो शरीरलाई पुरै मनको बेकारलाई बाहिर फ्याँकौँ, नमस्कार प्रणाम गरौँ। पक्कै पनि मन्द गर्नुहोला र यसरी यदि वृद्धहरूले गर्नुहुन्छ, नमस्कार प्रणामले मनमा रहेका विकारलाई पुरै बाहिर निकाल्नु होला,
दर्शक साथीहरू, this one is quite related to your life. यो जीवन र विज्ञानसँग रिलेटेड कुराहरू यहाँहरूले चाहिँ देखाउनुहुन्छ।
ल धन्यवाद जीवनजीलाई।
Army is more related to yoga.
पुरै बाहिर निकाल्नु।
M25मा 5 गियरमा कुदाए जस्तै कुदाउनु पर्ने भएको छ। समयको पाबन्दीले गर्दाखेरि क्षमा गर्नुहोस्। अब भने हामी सिकारी सरदार वंशु लेम गुरुङ स्मृति प्रतिष्ठान युके शाखालाई कृपया यो नेपाली मञ्चको 15औं संस्करणको यो सुन्दर प्राङ्गणमा आइदिन म अनुरोध गर्दछु। धन्यवाद।
हामीले बेलायतमा पनि यो कार्यक्रमहरू विभिन्न किसिमको गर्दै आइरहेका छौँ। नेपाल भूमि बचाउने सिकारी सरदार।
यहाँहरूलाई सम्मान गर्दै कृपया नेपाली मेलाको यो प्राङ्गणमा बिस्तारै प्रस्थान गरिदिन म नेपाल पत्रकार महासङ्घ युकेलाई हार्दिक अनुरोध गर्दछु।
महासङ्घ युके।
धन्यवाद। लिएर आउनुभएको छ, कृपया प्राङ्गणको छेउमा आइदिनुहोस्। हामीले तपाईँलाई एकचोटि मात्र कल गर्नेछौँ, तर उक्त कलमा तपाईँ उपस्थिति हुनु भएन भने तपाईँको प्रस्तुति तपाईँले मिस गर्नुहुनेछ। कृपया आफ्नो प्रस्तुति तयार भइदिन म अनुरोध गर्दछु। धन्यवाद।
यस्तै यहाँ अन्तमा हाम्रो आइपुग्नु भएको छ धौलागिरी नौमतीबाट र यस संस्थाबाट अगाडि आफ्नो दुई शब्द राख्नुहुन बिल पूर्जा पुनज्यू कृपया स्टेजमा आइदिनु होला।
नौमती बाजेमै गीत गाउनको लागि भनेर हाम्रो सूर्य खड्का, लोक दोहोरी चर्चित लोक दोहोरी गायक हाम्रो सूर्य खड्कालाई चाहिँ मैले लिएर आएको साथमा।
कति माया कति गुण लगाइसके, कति गुण लगाइसके, नेपालीले बेलायत खाइसके, नेपाली मेला आउका मायालु। तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका माया।
अगाडि बढ्यो, पछाडि हट्यो।
ल धन्यवाद धौलागिरीलाई। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु। यसपछि सम्मान कार्यक्रम भएको हुन्छ। अनुरोध गर्दछु। पहिलो यो सेसनको पहिलो हाम्रो अध्याय जाति प्रस्तुति कार्यक्रम यही समाप्त भएको छ। अब लगातारै हामी लगातार अन्य कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। कृपया कलाकार भाइ बहिनीहरू, विशेष गरी सङ्घ संस्थाका जिम्मेवारी पर्सनहरू कृपया तयार भइदिन म अनुरोध गर्दछु।
कोसेली दिउकेमा, कोसेली दिउकेमा, कति राम्रा मान्छे हुन् युकेमा, नेपाली मेला आउका मायालु। झोली काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका माया। बेला मर्ने हो, कुन बेला मर्ने हो, बाँचुन्जेल रमाइलो गर्ने हो, बागलुङ बजार आउका मायालु। जुनी काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालु।
आजसम्म कता रह्यो, कता रह्यो, नेपाल मेलालाई भेट भयो, बाग्लुङ बजारका मायालु। जुनी काट्ने
तिमीले र मैले हो।
छोड्देऊ कुरा गाउँका माया।
ल
बोल्न पनि मान्थेन लाज त, छुट्ने बेला भएछ आज त रेलै सला।
ए
25 भन्छौ आउँछ मन दुखेर, गाला साला दाई गइसके सुकेर।
रेलै सला।
र यहाँबाट आज यहाँको टिमहरू चाहिँ हाम्रो फर्स्ट हुनुभएको छ।
फाउन्डेसनबाट मिस्टर प्रेम विश्वकर्माज्यूलाई पनि स्टेजतर्फ निम्त्याउन चाहन्छु। र नेपाली मेला 2024 को डान्समा थर्ड हुन सफल हुनुभएको छ किराँत राई ययकाले। फेरि पनि किराँत याक्थुङ चुम्लुङले निकै नै आफ्नो संस्कृतिलाई जगेर्ना गर्दै नृत्य प्रदर्शन गरेर आजको नेपाली मेला 2024 को नृत्यतर्फ प्रथम पुरस्कार हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई मेडल दिएर सम्मान गरिदिन पनि अनुरोध गर्दछु। स्पोन्सर चाहिँ एनएनयुकेका
तपाईँहरूलाई जति भयो पनि नपुग्ने,
एनएनआइसिसीका पूर्व अध्यक्ष मिस्टर कुल आचार्यज्यूले गर्नुभएको छ।
भए जतिको एवार्ड सबैले जाने हो कि?
Definitely.
अर्को वर्षलाई राख्नु कि अर्को वर्षलाई?
Everything is ours.
Okay, all the best. Let's see, let's see, let's see, let's see. Okay.
र यस वर्षको एनएन कप विनर हुनुहुन्छ none other than Pasha Puchha Guthi UK.
Winner.
यस वर्षको ओभरअल एम्बेसडर कप विनर हुनुहुन्छ
Yeah, you told me.
Ambassador cup winner नेपाली मेला 2024 पासा पुच्छा गुठी युके।
दर्शक साथीभाइहरू, यो नेपाली मेला 2024 अलमोस्ट एन्ड भएको छ र मेरो सामु अहिले चाहिँ यो तमुदी युकेको अध्यक्ष हुनुहुन्छ हरि गुरुङ, होइन सर?
हरि गुरुङ।
हरि गुरुङ मेरो अगाडि हुनुहुन्छ। यहाँलाई मैले आजको कार्यक्रमको ओभरअल कस्तो भयो र अनि र फ्युचर प्लान के छ भनेर एन्ड गर्न चाहन्छु।
आज यो 15औं नेपाली मेला सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग र सपोर्टले गर्दाखेरिमा आज सम्पन्न भएको छ।
हजुर।
र सबैभन्दा ठुलो कुरा मौसमले हामीलाई साथ दियो, तपाईँ स्पोन्सरहरूले हामीलाई साथ दिनुभयो र आज कुनै व्यवधान बिना नै हामीले आजको 15औं नेपाली मेला सम्पन्न गरेका छौँ। यसको लागि म युकेवासी आदरणीय नेपाली जनहरूमा हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद हजुर। हस्, ल आगामी तपाईँको कार्यकाल र तमुदी युकेको यो सम्पूर्ण कार्यकाल तपाईँले जो जो प्लान गर्नुपर्छ, आयोजना गर्नुपर्छ, तपाईँको यो कार्यकाल एवं यो तमुदी युकेले प्लान गरेको सबै कुरा आयोजना एकदम सक्सेसफुल होस् भन्दै यो मेरो भिडियोमा टाइम दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यो मौका दिनुकोमा धेरै आभार व्यक्त गर्छु। धन्यवाद।
हस् हजुर, हस्।